हेलो गाइज, नमस्ते। तपाईँहरूलाई हिमाल भ्लगमा स्वागत छ। म चाहिँ अहिले यो चोबर हाइटमा छु। यहाँ चाहिँ यो साउदी कतार जानको लागि हेभी गाडीको ट्रायल दिने ठाउँ रहेछ यहाँनिर। यो चाहिँ हेभी गाडी रहेछ। यो गाडीबाट ट्रायल पास र इन्टरभ्यू पास भयो भने विदेश जान पाइने रहेछ। र यहाँ चाहिँ अहिले 100-200 जना युवाहरूको जम्का भेट र जमात भएको छ। यी सब देश छोड्नेको लडको हो। मान्छेहरू नेपालमा बस्न चाहँदैन क्या। यहाँको यो राजनीतिक अवस्था, यहाँको यो भ्रष्टाचारी, यहाँको यो दलाल घुसखोरी, यो देख्दै यसको अवस्था देख्न नसकेर आफ्नो देश छाड्नको लागि विदेश गएर बोकेर, पेपर बोकेर, यो मुख क्वालिटी बनाएर बिहानदेखि लाइनमा बसिराख्नु भएको छ। यो देश छोड्नको लागि हो। यो अवस्थाले त पक्कै पनि देशलाई कुन बाटो लाँदैछ भन्ने कुरा, के हुँदैछ भन्ने यकिन नै अब भन्न सकिन्न क्या। यस्ता युवाहरू हुनुहुन्छ यहाँ, सबै युवै युवाको जमात हुनुहुन्छ क्या। यहाँ 20देखि 30 वर्षको बिचका युवाहरू हुनुहुन्छ। यी सब विदेश जानको लागि यहाँ लाइन बसिराख्नु भएको छ। इन्टरभ्यू हुनको लागि र इन्टरभ्यूको लागि यहाँ लाइन बसिराख्नु भएको छ भने यो अवस्थालाई कसरी चाहिँ लिन सकिन्छ? यो नेपाल सरकारले कसरी लिन सक्छ? यसलाई कसरी हेर्न सक्छ? यदि यो 200-300 युवाले चाहिँ नेपालमै जे पनि गर्न सक्छ क्या, चाह्यो भने जे पनि गर्न सक्छ। तर त्यो वातावरण छैन। एउटा बिजनेस गऱ्यो भने त्यसको वातावरण छैन, त्यो सरकारले हेर्ने अवस्था छैन। एउटा दलालले चाहिँ 10-20 जनालाई एउटा पेपर बोकेर चाहिँ सुई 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 खेदाइरहेको छ। एउटा दलालको अघि पछि लागेर चाहिँ युवाहरू भौतारिरहेका छन्। आफ्नो रोजीरोटीको लागि होस्, फ्यामिलीको लागि होस्, परिवारको लागि होस्, हुन्छ नि। एउटा दलालको पछि पछि एउटा दलालले उनीहरूलाई हातामा खेलाइरहेको छ क्या, हातामा नचाइरहेको देखिन्छ। यहाँनिर एउटा पेपर बोकेको छ, 10-20 जना युवा पछाडि लागेका छन्, एउटा दलालले यसरी बेचिरहेको छ भने यसलाई चाहिँ अन्त्य गर्नुपर्छ क्या हामीले। यस्तै अवस्था हो भने देश नेपाल रित्तिनेवाला छ। यहाँ तपाईँहरू देख्नुहुन्छ, यहाँ एउटा दलालले चाहिँ युवाहरूको जमातलाई एक ठाउँमा लिएर एक ठाउँमा बोलाएर नाम बोलाइरहेको जस्तो देखिन्छ।